एकदम प्योर लेखाली मनपा पक्रिनु।
हजुर
निक्ल्यो भाले पायो गाइस।
एउटा भालेपा समात्न सफल भयो है।
यसको काँडा यहाँनिर हेर्नु, यसको काँडा
काटेकोमा पनि काम गर्छ यसको। विशेष चाहिँ दादुराको लागि
सक्नुहुन्छ भिड। हावा यस्तो आइरहेको।
माग गर्नुभएको कारणले उहाँहरूलाई एउटा पार्सल छ।
घरबाट भिडियो स्टार्ट गरेको छु। मेरो घर चाहिँ यहाँ रहेको छ। 20-25वटाले मात्र 1 केजी पुग्ने भएकोले यसलाई चाहिँ सुकाएर चाहिँ हामीले 8-10 हजार, 10,000 जति चाहिँ यसको केजीमा पर्न जान्छ। हेलो साथीहरू, नमस्ते, स्वागत छ आजको मेरो ब्लगमा। सो सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम आरामै छु। र आज चाहिँ हामी फेरि हिजो चाहिँ हामी क्याम्पिङसहित पाख खोज्नु गएको थियौँ भने आज चाहिँ दाई, म अनि मेरो विशेष गरी जेठू पनि आउनु भएको छ धरानबाट। उहाँ पनि निस्किँदै हुनुहुन्छ तलतिर। उहाँ हामी तिनजना जाँदैछौँ साथीहरू। अहिले चाहिँ मैले मेरै घरबाट भिडियो स्टार्ट गरेको छु। मेरो घर चाहिँ यहाँ रहेको छ, देख्न सक्नुहुन्छ। आज मौसम पनि क्लियर छ। अनि साथमा यहाँ दाउराको हार अस्ति राखेको, यो चाहिँ हामीले दाउराको हार राखेको थियौँ, तर लड्नु लागिरहेको छ जस्तो छ, त्यही हो। अनि दिक्तेल बजारहरू देखिरहेको छ। यो चुच्चो यो डाँडादेखि फेदीमा दिक्तेल बजार, यो त दिक्तेल एरिया नै पर्छ, वल्लो दोर्पा भयो। अनि यो डाँडाहरूको भ्यू यस्तो बवाल देख्न सक्नुहुन्छ। त्यही हो। अहिले चाहिँ समय 11 बजिसकेको छ। अब कतिखेर पुगिन्छ। आज चाहिँ हामीले पा टन्नै खोज्नुपर्ने हुन्छ। हजुरहरूले धेरै कमेन्ट गर्नुभएको थियो मलाई पनि चाहियो भनेर। सो तपाईँहरूलाई यदि सम्पर्क गर्नु सक्नुहुनेछ, 500 रुपियाँ कोडा है त साथीहरू, एक पिसलाई 500 रुपियाँ पर्छ है त साथीहरू अहिले चाहिँ। अनि त्यही हो दाजु र म आज हामी जाँदैछौँ भने दाजु फेरि
हामी गइँदैछ आज फेरि।
हामी चाहिँ कहिले छुट्दैनौँ क्या साथीहरू, जङ्गल जाँदा खोला जाँदा चाहिँ। अरू चाहिँ त्यस्तै हो, हामी पा मात्र मार्ने हो, त्यति हो साथीहरू, अरू त केही गर्दैनौँ। अनि यस्तो बारीतिर खनजोत पनि गर्नुपर्छ, अब मकै छर्नुलाई लेख पर्छ। त्यही हो साथीहरू, हेरेर अन्तिमसम्म माया साथ सपोर्ट गरिदिनु होला। अब यहाँ अलिकति हाम्रो जेठुलाई पर्खिराखेको हामी चाहिँ, जेठु तलतिर निस्किँदै हुनुहुन्थ्यो, कतिखेर निस्किनुहुन्छ। अनि यो डोरीमा पा बाँड्छौँ। यो डोरीमा पा बाँध्दा अलिकति पालाई के भन्छ गाह्रो अप्ठ्यारो पर्छ भन्नुभएको थियो, तर त्यस्तो चाहिँ हुँदैन, किनभने यो डोरीले चाहिँ झन् सहज हुन्छ उनीहरूलाई। यो डोरीले कस्दाखेरि पनि ऊ धोकोले ऊ भोकोलाई झुन्डाउनु चाहिँ झुन्डाउँदैन खासै। यो एकदम सहज तरिकाले मजाले आफ्नो आफ्नो लेभलमा बसिरहेको हुनाले चाहिँ केही हुँदैन है त। अब हामी लाग्छौँ, धेरै इन्ट्रो पनि नबनाऊ, मौसमहरू एकचोटि भ्यूहरू यहाँको। हामी चाहिँ बाटो लाग्यो, अब चट्टसँग हामी तपाईँहरूलाई पुगेर खोलातिर देखाउनेछौँ। आज कुन खोला जान्छौँ भन्ने चाहिँ फिक्स भएको छैन, अहिले तपाईँहरूलाई उतै उतै देखाउँदै जानेछौँ। अनि जेठू पनि आइसक्नु भएको छ, मेरो दाइ पर जेठू चाहिँ आउँदै हुनुहुन्थ्यो। फोन चार्ज लगाउनु तल घर झर्नु भएको थियो, अलिकति उकालो पर्छ नि त, आधी घन्टा जस्तो कुद्दा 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 अलिकति गाह्रै पऱ्यो। दाइ पर आउँदै हुनुहुन्छ। हजुर उकालो छ दाइ, गाह्रो छ। आज हामी तिनजना ज्वाइँ जेठान अनि मामा भान्जा पर्नुहुन्छ, उहाँको चाहिँ भान्जा। दाइ पनि आइसक्नुभयो, दाइ पनि भ्लग बनाउनुहुन्छ है, त्यो अस्ति इन्ट्रोडक्सन गराएको दाइ आइपुग्नु भयो। गाह्रो भयो है,
आइपुग्यो नि। मबिरको थाप्लाले मलाई त स्यालाक्कै बनायो नि गाडी, मबिरको उकालोले कुद्ने भएको
मोबाइल चार्ज लाउनु जानुभएको थियो, अलिकति गाह्रो उकालोमा 30 मिनट लाग्छ दाइ, 5 मिनटमा आउँदा त गाह्रो पऱ्यो नि आम्मामा। ठिक छ दाइ, अब चट्ट जानुपर्छ है त हामी फेरि पनि।
छुट्यो। हाम्रो भाइले चाहिँ
साथीहरू अहिले चाहिँ म यहाँ हाम्रो नेपालको राष्ट्रिय फुल गुराँसको फेदमा आइसकेको छु है। बब्बाल फुलेको रहेछ, यो तपाईँहरूलाई देखाउनुलाई यहाँ झरेको गुराँस चाहिँ।
दसैँहरूतिर त भर्खर कोपिला होला है कुरा।
हजुर
बिस्तारै हुन्छ काम त।
पानी पऱ्यो भने त छिटै हुन्थ्यो, तर यसपालि पानी नै नपरेर गुराँस चाहिँ बबाल छ है साथीहरू यहाँनिर।
हुन्छ लाली गुराँस, लाली गुराँस आउँछ कि जोबाना
ए गुराँस बबाल फुलेको रहेछ त्यता। आम्मामा। ल साथीहरू अहिले चाहिँ हामी खोला आइसकेको छौँ। हाम्रो गाउँको यो थुनुवा खोला भन्ने चाहिँ यही है साथीहरू। हिजो चाहिँ हामीले हुन्टिङ गरेको चाहिँ हजुर यसको सिरानमा हो, अनि आज चाहिँ यसको पुछार पुछारमा छौँ। अस्ति पनि हामीले यहाँबाट उयो पोखरीबाट 15-20वटा लगेको एकै ठाउँ, अनि त्यहाँ दाइले खोज्दै गरेको ठाउँबाट पनि 5-6वटा, जति खोजे पनि 2-4 दिनमा आइहाल्छ साथीहरू। यहाँ अस्ति 4-5चोटि खोजिसक्यो, त्यति नै पाए चाहिँ भेटिन्छ। अनि त्यही हो, यतातिर यस्तो छ। बेलुका झन् पछि अब फागुन चैतमा त भलबाढीमा आयो भने तपाईँहरूले झन् यहाँ धेरै पक्रिनु सक्नुहुनेछ पा चाहिँ।
यस्तो दहमा पनि हुन्छ होइन?
यस्तो हजुर यस्तोमा हुन्छ अरे, यस्तो छ है साथीहरू। साथीहरू अहिले चाहिँ हामी पल्लो खोला मारेर पनि अहिले पिपिरे खोला भन्नेमा आइसकेको छौँ। पा चाहिँ यति भेटिसक्यो हामीले अघि, तपाईँहरूले चाहिँ देखाउनु पाइएन किनभने हल्का हामीले पनि यो ढुङ्गा सुङ्गा यता त्यता पन्साउनु पर्ने भएर चाहिँ हामीले यो पा नदेखाइ नदेखाइ टिप्यो। अनि देखिसक्नुहुन्छ हाम्रोतिरको पिपिरे झर्ना भन्छ है। अनि त्यहाँ आएको फुकी फुकी खोज्नु चाहिँ खोजेको छ, तर भेट्नु चाहिँ भेटिन्छ एक दुईवटा चाहिँ। यस्तो दाइहरू त्यता आउँदै हुनुहुन्छ। ल हेर्नुहोस् हाम्रो गाउँ चाहिँ यो साथीहरू, यो गाउँ चाहिँ हाम्रो गाउँ, म बस्ने घर यहाँ माथि। अनि पुल हाम्रो गाउँको मेन रोड देखिसक्नुभयो तपाईँहरूले, देखिराख्नु भएको छ त्यहाँनिर। यस्तो छ है हाम्रो भिलेज, my village.
यो तलको पुल भयो।
यहाँबाट लडियो भने चाहिँ देखिसक्नुहुन्छ भिड, हावा यस्तो सरेर आइरहेछ, हावा यस्तो आइरहेछ साथीहरू। यो भिरमा यस्तो खतरा छ कि भिड चाहिँ डेन्जर।
हामी त माथि जाने होइन चाहिँ,
हजुर हामी उता गएर फेरि झर्छौँ दाइ उता।
कता जाने अब यहाँदेखि?
यस्तोमा पनि हुन्छ है त चाहिँ।
यहाँ
यहाँ आयो होला हौ यता।
ओइ ओइ यहाँ रहेछ
हेर्नुहोस् न, भएको आमा, ल यहाँ देखाउँ त, कत्रो हो यो त, घाउ रहेछ यहाँ है।
ए आमा कत्रो यार, यसले त दखल पाएको रहेछ नि त। ए
ए घोचाइ भेटेको हो
हजुर
घोचेको रहेछ, घोचाइ भेटेको रहेछ
रहेछ।
अन्त कत्रो यो त।
यहाँ यसरी। ल
ल मनपा भेट्यो है साथीहरू, भाले मनपा देखिसक्नुहुन्छ।
खतरा भेट्यो यहाँनिर एउटा
के छ बाबा
यो भेट्छ होला, मेला भयो क्या त्यो पनि
त्यो झ्याक्रातिर पनि हुनसक्छ।
अझै यहाँ पा यति भइसक्यो, 7वटा भइसक्यो साथीहरू। देख्न सक्नुहुन्छ कत्रो भाले यार। यहाँ अर्को पनि भाले नै, यो पनि भाले नै हो, यति छ। अनि अलिकति छ्यागा यहाँनिर खोज्नुपर्ने छ। अनि यहाँनिर अलिकति बारी राख्नु भएको छ, उताबाट पानी झारेर चट्ट यहाँनिर खोज्ने, यो ढुङ्गाहरू दुई चारवटा पन्साउनु पर्ने छ। दाइ र मेरो जेठू चाहिँ एकदम मिहिनेत गरिराख्नु भएको छ। आकाश पनि खतरा देखिरहेको छ, माथिको ढुङ्गा चाहिँ लड्नु लाग्यो जस्तो छ है साथीहरू। भ्यू चाहिँ बवाल छ। यहाँ चाहिँ एउटा पा छ, त्यही भएर अलिकति यहाँ खोज्दैछु निकाल्नुलाई, खोतालेर चट्ट निकाल्नु पर्ने हुन्छ। अलिकति छ यहाँनिर छ, अलिकति समस्या परिरहेछ, निकाल्ने कोसिस चाहिँ गरिरहेको छौँ है साथीहरू हामीले। हाम्रो 7वटा भइसक्यो पा, माथिदेखि खोजेको, यहाँ तल झरिसक्यौँ लेकदेखि बेसीसम्म। यस्तो भित्र पसेको थियो, जसरी पनि निकाल्नु पर्ने हुन्छ हामीले यसलाई चाहिँ, नत्र भने चाहिँ पाहाले सराप छ हामीलाई। यसरी खोतालेर काम दुःख गर्नुपर्छ साथीहरू, नङ खियाउनुपर्छ हुन्छ।
उँभोबाट उचालौँ कि क्या जासोलाई गल्लाएर
उचाल्नु है त प्लाट
माथिबाट गल्लाउँछ।
सानो निक्ल्यो के हो उ यहाँ?
त्यो होइन, त्यो त होइन, उचाल साइला
हजुर के हो यहाँ सिस्ने पा यो
किरो हौ त्यो, त्यही खालको उनिएको त होइन, यो खालको त उनिएको।
हेर्नु त,
किरो उचालिरहेको
निक्लेको थियो त्यसरी भयो। यहाँ देखाउँछु तपाईँहरूलाई म।
हजुर, स्मेल पाउने त
यसलाई पनि पकाएर देखाउँछु तपाईँलाई। यता निक्लेको छैन नि, निक्लेको छैन।
एकछिन भुइँमा लगाउँ कि क्या साइला चाहिँ
अर्को अलिक
ल त ल छ भने भेट्छ, छैन भने भेट्दैन।
छ भने निक्लिहाल्छ होइन।
यहीँ रहेछ त सानो
त्यो हेरेपछि त
सानो हुन्छ के त
भेट्यो। यसरी उम्मेको छ यहाँ अघिदेखिको उम्मेको होइन।
भेट्यो गाइस।
यति नै हो।
ल
एउटा पा निकाल्नु सफल भयो है साथीहरू। बल्ल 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 बल्ल
को थियो यो मामा?
भाले रहेछ।
भाले
ए भाले पा। ल यसरी भाले पा निकाल्ने एउटा पुरा यहाँ सानो छ हाम्रो कतिवटा यहाँ छ किरु यहाँ छिरेको छ यहाँभित्र
ठिक छ। बाँधौँ, हाम्रो 7वटा भइसक्यो है साथीहरू। किरी चाहिँ कताको हामी यहाँ बल्ल बल्ल 7वटा पक्रिसक्यो हामीले चाहिँ। दुःख कष्ट गरेर यतापट्टि ढुङ्गा उचाल ए निकाल्नु पर्थ्यो रहेछ नि त, किन डह्रो भयो भने चाहिँ यस्तो खाएको रहेछ।
बाँध्ने तरिका यस्तो
7वटा पा ठिक छ।
ल गाइस, अब झर्ने
अब हामी तलतिर जाउँ है दाइ। यहाँ छ
ल
आहा
निक्ल्यो भाले पाएँ गाइस।
एउटा भालेपा समात्न सफल भयो
भाले पा
यसको काँडा यहाँनिर हेर्नु, यसको काँडा, यसको पन्जाले चाहिँ कस्तो पक्रिनु नदिएको।
है।
सो गाइस, यी काँडा चेप्ने काँडा यो।
एउटा यो चाहिँ सरोज भान्जाले चाहिँ पक्रिन सफल
ल
अर्को पनि छ,
भयो। यो चाहिँ भाले भन्छ यसलाई चाहिँ।
ल यसलाई
अर्को पनि एकचोटि हात हाल्नु त।
अन्त फेरि चेक गरौँ यहाँनिर है।
ल है त त्यसलाई मैले
यसलाई बाँधौँ यहाँनिर।
बाँध्ने तरिका चाहिँ यो कतिवटा 8वटा भयो है। क्यामेरा त भान्जाको दामी रहेछ नि त,
ठाडो गर्नु, यस्तो तेर्सो गर्नु होइन हो, थाहा तेर्सो गर्नु पर्छ यसलाई।
तेर्सो गरेन नि।
8वटा भइसक्यो साथीहरू।
एहे
हुन्छ अहिले भरे मेरोबाट सार्दा हुन्छ।
यताबाट यता भान्जा राख्नु त हो।
त्यो गरौँ न,
यस्तोमा हुन्छ कि यो, किनभने हल्लाएर छोडेको हुन्छ कि।
ल साथीहरू 8वटा, एउटा त बोस भेट्यो अहिले, यो भन्छ मन पाएको भाले, यसको चाहिँ काँडै काँडा छ।
यति एउटै मात्रै हो यहाँ 5 कि छ अरू?
अनि यहाँ पनि त्यस्तै छ साथीहरू, काँडै काँडा होला है।
प्रायः जस्तो नि यस्तोमा पाहा चाहिँ
8वटा पा, 8वटा भेटिसक्यो साथीहरू।
हल्लाएर छोड्छ कि। यो ठुल्ठुलो
अझै फेरि गरौँ है,
पाहाहरू प्रायः जस्तो निक्लिँदैन क्या।
हजुर
चेक गरौँ ल।
फेरि एकचोटि गरौँ। ल है साथीहरू, यहाँ चाहिँ एउटा खतरा ब्युटिफुल झर्ना रहेको छ। यस्तो माथिबाट खसेको झर्ना, आकाशैबाट झरे जस्तो पनि देखिन्छ साथीहरू। बबाल छ झर्ना चाहिँ। यहाँनिर पा खोज्नेवालामा छु भने चाहिँ दाइले गल काटेर ल्याइसक्नु भएको छ टट्टसँगले। अब हामी यहाँनिर खोज्छु, एक दुईवटा भेटिहाल्यो भने ठिकै छ, भेटेन भने पनि ठिकै छ। त्यहाँनिर चाहिँ हुनुपर्ने हो खासमा पा चाहिँ। यस्तो दुःख गर्नुपर्छ साथीहरू हामीले चाहिँ। हजुर यस्तो छ साथीहरू। हामी चाहिँ यहाँ मार्नुको लागि झर्दैछौँ है साथीहरू। यहाँ अलिकति पानी छेकेर उताबाट झारेर गाह्रो छ।
यहाँ पानीले भिजाउने रहेछ अर्को पनि।
ओहो के भयो त आज, कस्तो रमाइलो भयो खासै।
अझ रमाइलो हो, तर
धेर सदा जस्तो भेट्नु चाहिँ भेटेन है,
सदा जस्तो चाहिँ अब भेटिएन, तर पनि ठिकै छ। ल्याइयो।
खोजेकै ठाउँमा पनि यति त भेटियो नि। 8 पिस भनेको 4000को साथीहरू, 500 रुपियाँ एउटालाई 500 रुपियाँले हामीले चाहिँ बेच्ने गरेको छौँ अचल। साथीहरूले धेरैले अर्डर गरेको कारण चाहिँ हामी बेच्नु थालेको के पा पनि 200-300वटा खाइसकेपछि साथीहरूले अर्डर गर्नु थाल्यो।
अब दुःख पनि धेरै गर्नुपर्छ, सजिलो छैन, त्यसैले अब ल है त आउँदैछ।
हजुर दिनभरि दुःख गरे
पनि दुःख गरे अनुसार
तर जस पाहा चाहिँ एकदम प्योर लेखाली मनपा पक्रिन सफल भयो 8वटा।
अनुसार यसलाई हजुर औषधि पनि एकदम होइन। के के को औषधि हुन्छ दाजु यो भनिदिनु त?
यसको चाहिँ औषधिहरू भनेको चाहिँ तपाईँको अब हाडहरू चाहिँ हड्डीहरू भाँचिएकोमा पनि जोड्ने काम गर्छ यसलाई चाहिँ।
हजुर हजुर
तर खाँदाखेरि चाहिँ नुन नलाइकन खानुपर्छ भन्ने बुढापाकाहरूको भनाइ अनुसार।
उसिनेर है।
अनि बच्चाहरूलाई निमोनिया भयो भने अनि काटेकोमा पनि काम गर्छ।
हजुर
यसको सुकाएर घोटेर लाउँदाखेरि चाहिँ मासु चाँडो पलाउने पनि हुन्छ यसको चाहिँ।
हजुर। अनि अर्को दादुरा पनि भन्ने उसिन्छ।
अनि दादुरा बच्चाहरूको लागि सबै विशेष चाहिँ दादुराको लागि, अरू अब केही औषधि भएन भनेदेखि यो पनि एक उपाय हो दादुराको लागि चाहिँ।
हजुर
दादुरा निर्मूल पार्न सकिन्छ यसबाट चाहिँ। अनि त्यसैले धेरैजनाकोले चाहिँ ल माग गर्नुभएको कारणले उहाँहरूलाई एउटा पार्सल स्वरूप चाहिँ हामीले अहिले खोजिरहेको छौँ। फ्री टाइममा चाहिँ टाइमलाई सदुपयोग गर्दै एकदम अब यता हाम्रो भान्जा पनि धरानबाट निक्लिनु भएको कारणले गर्दा उहाँ पनि जाउँ न त भन्नु थाल्नुभयो र ल है त। अब हामी के गर्छौँ,
त्यही होस्, हामी लाग्छौँ है दाइ अब घरतिर के के गरौँ।
अब घरतिर लागौँ।
हजुर अब फेरि फेरि तपाईँहरू सामु
टाइमहरू पनि लगभग
कति हाम्रो 9वटा 8वटा 9वटा
खोज्ने आउने नै छु।
आठवटा भयो।
8वटा छ, यसलाई चाहिँ 500 रुपियाँ पर्छ साथीहरू, एउटालाई एक पिसलाई 500 रुपियाँ। यो अझै भाले यो त सानो सानो हो, योभन्दा त निकै ठुल्ठुलो हुन्छ कुनै।
ठुल्ठुलो पाउँछ, लगभग आधी केजीसम्म, काँचो जोग्दाखेरि आधी केजीसम्म पर्छ।
हजुर हजुर, काँचो आधी केजीको सामान चाहिँ हामीले यसको भाले चाहिँ पाउन सकिन्छ। पोथी चाहिँ अलिक सानो सानै हुन्छ, पोथी पनि हुन्छ आधी केजीको त, तर त्यसको बढी चाहिँ हुँदैन। त्यही हो।
सुकाउँदा धेरै सुक्ने हुन्छ क्या त्यो चाहिँ।
हजुर, सुकाउँदा चाहिँ यसलाई 20-25वटाले मात्र एक केजी पुग्ने भएकोले यसलाई चाहिँ सुकाएर चाहिँ हामीले 8-10 हजार, 10,000 जति चाहिँ यसको केजीमा पर्न जान्छ साथीहरू। किनभने 20-25वटा चाहिँ एक केजीमा यसको चाहिँ लाग्ने गर्छ। त्यही भएर चाहिँ हामीले सुकाएर चाहिँ 10,000 जति, अनि यसलाई गोटाको हिसाबले पनि 500 रुपियाँले दिन्छौँ सबैलाई। अनि के गर्नु, हामीले यस्तो बेच्नु त गरेको थिएनौँ, तर सबैले कमेन्टमा माग गर्नुभयो। अनि धेरैले कल म्यासेज वाट्सएपतिर मेसेन्जरतिर धेरैले फोन कल गर्नुभएर चाहिँ हामीले यसो सबैलाई एक पिस दुई पिस भए पनि पुऱ्याइदिउँ न त भनेर चाहिँ दाइ र मैले लागि परेको छौँ। अनि मेरो जेठु उता दाइ पनि धरानबाट अस्ति आउनु भएको छ यही पाहाको लागि, उहाँले पनि लग्नुहुन्छ औषधिको लागि। त्यही हो, उहाँ चाहिँ खोज्दै पनि हुनुहुन्छ। त्यही हो, अब चाहिँ हामी यो भिडियोलाई चाहिँ यहीँ अन्त्य गर्दै अर्को भिडियोमा फेरि भेट्छौँ तपाईँहरूसम्म। पाहा जेसुकैको भिडियो पनि अर्गानिक भिडियो लिएर आउनेछु। छुट्टिनु त नछुट्यौँ। दाइलाई यहाँ सोध्छु, दाइ के भयो त आजको एक्सपिरियन्स कस्तो भयो त?
आजको एक्सपिरियन्स एकदम ठुल्ठुलो भिडमा चढाइ भयो, जे होस् र मनोरञ्जन रमाइलो गर्नु पाइयो धेरै समयपछि होइन।
हजुर, भिड हेर्नुहोस् ल।
बच्चापनमा त मामाको गाउँतिर भएर हुर्किएको हुर्किन्छ म पनि, तर यस्तो धेरै यति भित्रभित्र चाहिँ म छिरेको थिइनँ। सो हाम्रो भाइ निश्चल भ्लग 10 हाम्रो भाइसँग जोडेर म आज निकै घुम्दैछु। सो हामी भोलि पनि जानेछौँ होइन, सो भोलि पनि जानेछौँ।
हजुर, भोलि पनि जान्छु।
भोलिको अझै अझै खतरा हुनेछ भोलिको दिन। सो गाइज च्यानललाई सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला, फेरि यहाँ तपाईँहरूसँग उपस्थित हुनु लागि।
हजुर, हजुरको पनि च्यानल छ, केही च्यानल भनिदिनु।
सो मेरो च्यानल पनि छ, मेरो सरोज भ्लग 3 छ, भ्लग 3।
हजुर,
सो मेरो च्यानल पनि सर्च गरेर सब्सक्राइब गर्न नभुल्नु होला। सो लाइक कमेन्ट सेयर पनि गरिदिनु होला। धन्यवाद।
हस् दाइ, thank you. अनि यहाँ हाम्रो दाइको पनि च्यानल छ, सबैले सब्सक्राइब गरिदिनु होला। सरोज भ्लग्स होइन त दाइ? सरोज भ्लग्स सबैले सब्सक्राइब गरिदिनु होला। म डिस्क्रिप्सनमा लिङ्क पनि राखिदिन्छु। त्यही हो। अनि रमाइलो भयो साथीहरू। अनि यहाँनिर चाहिँ एउटा यो पहिला दाइ यो चाहिँ के हो भने नि, यो चाहिँ हातैले खनेको रोड हो क्या यो पहिला। हजुर, यो हातैले खनेको पहिला डोजरहरू नआउँदा चाहिँ बाउबाजेहरूले, अनि त्यसपछि यो पछि अब तलबाट लग्ने भएर चाहिँ यो त्यत्तिकै भयो, स्थगित भयो, त्यत्रो मेहनत खेर गयो होइन। तर त्यतिखेर बजेटहरू पनि छुटेको थियो होला, छुट्टिन्छ। तर यो भिरहरू फुटाएर अझै विशेष गरी एउटा कान्छी भिर भन्ने पनि छ माझेमा, त्यो भिर पनि फुटाएर रोड निकालेको थियो। त्यहाँबाट चाहिँ रोड आएको छ। अहिले चाहिँ तलबाट रोड लग्यो पछिबाट होइन, डोजर आएर, डोजर भनौँ सबैको सहमतिले तलबाट लगेर यो चाहिँ त्यत्तिकै भयो साथीहरू। हातैले खनेको रोड है यो चाहिँ, त्यस्तो छ। सबैजनाले हेरिहाल्नुभयो अन्तिमसम्म। अब चाहिँ धेरै नबोलौँ, इन्ट्रो पनि बढी भयो। सो सबैले माया साथ सपोर्ट गरिदिनु होला, लाइक सेयर सब्सक्राइब एन्ड नयाँ साथी हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। Thanks for watching. अर्को भिडियोमा भेट्छु है त साथीहरू, बाई बाई।